नमस्ते एभ्रिवान एन्ड आज चाहिँ हामी तिहार सेलिब्रेसन गर्नलाई लागिरहेको छौँ र यहाँ हाम्रो टिका स्टार्ट भइरहेको छ। अनि भोइस ओभर गरेको भन्दा चाहिँ त्यो सायद रियल चाहिँ अलिकति अर्को देखिन्थ्यो कि जस्तो फिल भयो मलाई यो भिडियो हेरेर चाहिँ होइन, किनभने त्यहाँको मोमेन्टहरू क्याप्चर चाहिँ खासै भइहाल्दैन रहेछ। र नेक्स्ट टाइम है बनाउने चाहिँ ट्राई गर्नेछु। र यहाँ हुनुहुन्छ मेरो फुपूहरू, तिनजना फुपूहरू मिलेर टिका लगाइरहनु भएको छ। मेरो ठुलबुवा हुनुहुन्छ यहाँ टिका लगाउँदै। मेरो बुवा चाहिँ सानो कामले गर्दा उपस्थित हुनु सक्नु भएन। यहाँ मेरो दाइ बसेर चाहिँ टिकटकको भिडियो बनाइरहेको छ, सँगसँगै भिडियोहरू क्याप्चर गरिरहेको छ। यहाँ मेरो बहिनीले आफ्नो बसेर यहाँ चाहिँ यसरी हामी टिका, यसरी टिका माला फुलहरू लगाउँछौँ है। यसरी हामी चाहिँ टिकाहरू चाहिँ अलिकति फास्ट गरेको लामो भयो जस्तो लागेर अनि हामी चाहिँ टिका केराको पातले लगाउने गरेको छ। हामीहरू चाहिँ जन्मेदेखि नै यसरी यसरी चाहिँ केराको पातलाई आफ्नो एउटा लाइन दिने, स्ट्रेट लाइन दिने, त्यसपछि त्यहाँनिर सबै टिकाहरूलाई चाहिँ लगाउँदै गएर सप्तरङ्गी लगाउने चलन छ। धेरैजसो ठाउँमा काठमाडौँहरूतिर चाहिँ त्यो सिन्काले लगाउने, बर्ड्सहरू लगाउने चलन छ। हामी चाहिँ जन्मेदेखि नै त्यो चाहिँ पवित्र हुँदैन रे भन्नुहुन्छ मेरो हजुरबुवाले चाहिँ, त्यही भएर चाहिँ हामी चाहिँ यसरी केराको पातले चाहिँ हामी टिका लगाउँछौँ। मेरो तिनजना फुपूहरू चाहिँ पालै पालो टिका लगाउनलाई हेरिरहनु भएको छ, कुन चाहिँ कलर छुट्यो भनेर। यसरी चाहिँ हामी टिका लगाइरहेको छौँ। र बिचमा चाहिँ बहिनीहरू हामी पहिला चाहिँ ठुलोबाट सुरु गर्छौँ र अब पालो आयो हाम्रो, यहाँ दाइले बसिरहेको छ टिका लगाउनलाई। अनि हामी यहाँ सरसामग्री तयारी गर्दै गर्दै हाम्रो अरू दाइ भाइहरू पनि हुनुहुन्थ्यो, कारणवश उहाँहरू पनि उपस्थित हुन सक्नु भएन यसपालि आफ्नो काम व्यवसाय जागिरहरूको कारणले गर्दा। र मैले पनि टिका लगाउन नहुने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ भिडियोजहरू खिचेर मात्रै बसेँ। छेकेर चाहिँ छेक्न चाहिँ हुँदैन अरे भनेर मैले चाहिँ लगाइनँ। र यसरी चाहिँ टिकाहरू चाहिँ लगाएर यसरी हामी चाहिँ एकजना चाहिँ दुबोमा फुल के भन्छ तेल चुहाउँदै र अर्कोजनाले चाहिँ पानीको धारा लगाउँदै लगाउँदै हामी छेक्ने गरेर छेकेर चाहिँ यसरी चाहिँ लगाउने गरेको छ। त्यसपछि हामी पूजा गर्छौँ, पूजा गरेर तेल लगाइदिन्छौँ, कपाल चाहिँ काहीँ भएसम्म कोर्छौँ होइन, यसरी चाहिँ। अनि ओखरलाई फुटाएर खानिदिन्छौँ र त्यसपछिबाट हामी टिका लाउन सुरु गर्छौँ, दही खानिदिएर यसरी चाहिँ र अनि टिका लाउन सुरु गर्छौँ। हाम्रो तिहारमा सबैजना उपस्थित नभए पनि यसपालि चाहिँ धेरै खासै रमाइलो चाहिँ भएन, अलिकति नरमाइलो चाहिँ लाग्दो रहेछ सबैजना उपस्थित नभएपछि। र जतिजना उपस्थित भएको थियौँ म चाहिँ नर्मल राम्रो, अब एक वर्षमा एकचोटि भेटघाट हुन्छ, रमाइलो पनि हुन्छ होइन। कतिपय कुराहरू आफ्नो आफूलाई रमाइलो लाग्ने, नत्र खुसी लाग्दैन नि त चाडबाडमा सबैजनासँग भेट भइएन भने भनेर चाहिँ यसरी चाहिँ हामी दाइले चाहिँ यसरी टिका लगाइदिइरहेको छन् बहिनीले, ऊ राम्रो भएको छ मेरो, एकदम राम्रो भएको छ भनेर थम्स अप दिइरहेको छ दाइले। अनि हाम्रो दाईहरूलाई चाहिँ मखमलीको मात्रै फुलहरू चाहिँ उनीहरूलाई मनै पर्दैन, घोच्छ भन्छन् होइन, त्यही भएर चाहिँ यसरी मखमलीमा सयपत्री पनि मिसाएर चाहिँ लगाइदिनुपर्छ उनीहरूलाई, किनभने उनीहरू घोच्यो भन्छन् है धेरै। ल यसरी चाहिँ हामीले चाडबाड यसरी मनायौँ। हजुरहरूले कसरी मनाउने गर्नुभएको छ तिहार? हाम्रो चाहिँ यस्तो रहन्छ। मेरो हजुरबुवा ठुलो ठुलो बसेर हेरिरहनु भएको छ। अब दाइ यसै बहिनीलाई लगाउने पालो छ। अब टिकाको त्यहाँ माथि समाउने मान्छे नभएर चाहिँ उनीहरू चाहिँ आफै आफै समाएर लगाइरहेछन्। दाइले चाहिँ पाँचैवटा औँलामा सबै कलर लगाएर कुन चाहिँ छुट्यो कुन चाहिँ छुटेन भनेर पाँचवटा भन्दा नि सातैवटा औँलामा यसरी चाहिँ यसको चाहिँ टिका यस्तो भयो, एकदम राम्रो भयो। दिदी हाँसिरहनु भएको छ टिका हेर्दै। अर्को दिदीले चाहिँ मेरो बहिनीको छोरीलाई चाहिँ खेलाउँदै हुनुहुन्छ। यसरी चाहिँ हामीले तिहार मनायौँ। Thank you so much for watching. See you in the next video. Bye bye, take care.